Bhakti YouTube channel. Please subscribe.
अब के अनुरोध गर्न चाहन्छु त भन्दा एकछिन, आज एकछिन आधा घन्टा जति हामी हाम्रो शरीरको विषयमा र हाम्रो जिउको विषयमा, हाम्रो जीवनको विषयमा, हाम्रो जीवन पद्धतिको विषयमा अलिकति एकछिन चाहिँ यहाँहरूले ध्यान दिएर सुनिदिनु होला भन्ने म आशा गर्दछु र अनुरोध पनि गर्दछु यहाँहरूलाई। सायद मलाई लाग्छ यो मैले जे कुरा भन्ने छु त्यसमा सबै कुरा यहाँहरूलाई काम नलाग्ला, जति काम लाग्छ त्यसलाई चाहिँ आफ्नो जीवनमा त्यसलाई चाहिँ स्वीकार गर्नुहोला र त्यो चिजलाई अवलम्बन गर्नुहोला, सायद सपोर्ट गर्छ। सुरु गरौँ। ओके, अब हाम्रो जिउको विषयमा कुरा गर्ने हो भने यो हाम्रो शरीर सबै प्राणीभन्दा पृथक किसिमको छ। अरू प्राणीभन्दा हामी फरक किसिमका छौँ। अरू प्राणीको शरीर दौडिनको लागि, दौडनको लागि, भाग्नको लागि हुन्छ भने हाम्रो शरीर भगाउनको लागि बनेको शरीर हो। अरू प्राणीको शरीर भाग्नको लागि, दौडन, हामीभन्दा कुकुर छिटो दौडिन्छ, हामीभन्दा घोडा छिटो दौडिन्छ, हामीभन्दा बाघ भालु सबै छिटो दौडिन्छन्। त्यो उनीहरूको शरीरको बनावट नै दौडनको लागि हो। र हाम्रो चाहिँ त्यस्तो होइन, हामीले उनीहरूलाई भगाउनको लागि हो। हामीसित कसैको डर छैन, तर डर छ भने हामीलाई हामी भित्रकै आफैसित भएको आफ्नै मानव जातिसित मात्रै डर छ। आज सिमानामा धेरै लफडाहरू भएको छन्, आज धेरै ठाउँमा मान्छेहरूको विचारहरूको विमति भइराखेको छ। त्यो मान्छेकै कारण मात्रै हो, अरू कसैले गर्न सकेको छैन। अरू कसैको अर्को प्राणीले अथवा अर्को कुनै चिजले मान्छेमाथि विपत्ति ल्याउन सकेको छैन, मात्रै प्रकृति छोडेर, प्रकृति बाहेक। किनकि प्रकृतिमाथि पनि यसले धावा बोलेको हुनाले मान्छेले प्रकृतिमाथि पनि धावा बोल्यो, विनाश गर्यो, त्यसको कारणले मात्रै यसो हुन गएको हो। त्यसैले हाम्रो जिउ सबै चिजको लागि जित्नको लागि बनेको जिउ हो। यो जिउ कोषबाट बनेको छ, यो सबैलाई थाहा भएको कुरा हो। कोष, धेरै कोष, 73 ट्रिलियन कोष सेलहरू मिलेर हाम्रो शरीर बनेको छ। यो सबै सेलहरू मिलिसकेपछि त्यहाँ टिस्युजहरू छन्, तन्तुहरू छ। त्यो तन्तुहरू मिलेर हाम्रो एउटा सिस्टम, अनि त्यसपछि तपाईँको अर्ग्यान, त्यसपछि पार्ट्स, अनि त्यसपछि बडी मिलेको छ, त्यसैले बनेको छ। यो जुन बनावटको प्रक्रिया छ, यो बनावटको प्रक्रियामा सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा हाम्रो शरीर स्वस्थ रहने भनेको, स्वस्थ राख्ने भनेको ठाउँ कुन चाहिँ ठाउँ हो, कुन चाहिँ ठाउँमा स्वस्थ राख्नुपर्ने हो, त्यो चाहिँ हामीले जान्नुपर्ने छ। कुन चाहिँ पार्टमा स्वस्थ राख्नुपर्ने हो, कुन चाहिँ लेभलमा स्वस्थ राख्नुपर्ने हो भन्दा हामीले स्वस्थ राख्नुपर्ने लेभल भनेको चाहिँ सेल अथवा कोषको लेभलमा हो। कोषलाई चाहिँ हामीले स्वस्थ राख्नुपर्छ। कोष भन्नाले फर इक्जाम्पल हामीले हात लियौँ भने यो हातको कोष र खुट्टाको कोषमा फरक हुन सक्छ, अथवा कलेजोको कोषमा फरक हुन सक्छ, अथवा फोक्सोका कोषमा फरक हुन सक्छ। किनकि तिनीहरूको कामको हिसाबले, त्यो बडीको फङ्सनको हिसाबले कोषहरूको नेचर पनि फरक छ, कोषहरूको पालन पोषक तत्त्वको डिजाइन पनि फरक छ। त्यसैले हामीले के बुझ्नुपर्छ त भन्दा कोष चाहिँ मजबुत राख्नुपर्छ र ईश्वरबाट, प्रकृतिबाट प्राप्त हामीलाई जुन इम्युन सिस्टम छ, त्यो इम्युन सिस्टम भनेको पनि त्यो कोषमै हुन्छ। त्यो भनेको साइन्सको हिसाबले भन्ने हो भने हामीले एउटा सेललाई हामीले डायग्रामेटिक हिसाबले हामीले बुझ्न चाह्यौँ भने सेल भनेको के हो त भन्दा त्यसको सबभन्दा बाहिरको लाइन सेल मेम्ब्रेन हुन्छ, त्यसपछि अर्को भित्र एउटा न्युक्लियर मेम्ब्रेन हुन्छ, त्यसपछि न्युक्लियर मेम्ब्रेनको भित्र न्युक्लियस हुन्छ। त्यो न्युक्लियर मेम्ब्रेन र सेल मेम्ब्रेनको बिचमा एउटा ठुलो एरिया हुन्छ, भाग हुन्छ। त्यसको नाम चाहिँ के हो त भन्दा त्यो त्यहाँभित्र चाहिँ के चिज हुन्छ त भन्दा प्रोटोप्लाजम भन्ने चिज चाहिँ हुन्छ, जसको लागि चाहिने जीवन रस भनेको nutrition plus oxygen plus water हो। यो न्युट्रिसन, अक्सिजन र वाटर, पानी, यो तिनवटा चिज सही किसिमको एकदम प्योर अक्सिजन, प्योर न्युट्रिसन र प्योर वाटर त्यो सेलले पायो भने त्यो सेल चाहिँ मजबुत हुन्छ, अथवा भनौँ त्यो सेलको स्ट्यामिना, त्यो सेलको रेजिस्टिङ पावर चाहिँ के हुन्छ त जहिले पनि मजबुत हुन्छ। त्यो मजबुत हुने भनेको हाम्रो शरीर मजबुत हुने हो, हामी आफू मजबुत हुने हो। त्यसैले अब रह्यो कुरा त्यसलाई मजबुत बनाउनको लागि जाने चिज के जाने भयो? चाहिने भयो अक्सिजन, न्युट्रिसन र पानी भयो। पानी राम्रो किसिमको युज गर्नु पर्यो हामीले, अक्सिजन फ्रेस एयर हामीलाई चाहियो, त्यसपछि न्युट्रिसन। अब हाम्रो त्यो न्युट्रिसन चाहिँ यस्तो न्युट्रिसन भने पोषक तत्त्व हो, त्यो चिज हामीले खानाबाट पाउँछौँ त्यो, अनि त्यसपछि हामीले हावाबाट पाउँछौँ, मतलब वायुमण्डलबाट, इन्भाइरोमेन्टबाट, सबै खाना होइन, यो हावा पानी, त्यो अलिक केही केही चिज चाहिँ के छ त भन्दा हाम्रो बानीको कारणबाट पनि शरीरभित्रै त्यो एउटा रियाक्टिभ भएर यो बायोफोर्स चाहिँ रियाक्टिभ भएर शरीरबाटै पनि पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जीहरू प्रवाह हुने हुनाले पोजिटिभ इनर्जी प्रवाह हुँदा हुने इन्जाइमको प्रोडक्सनहरू, इन्सुलिनको प्रोडक्सनहरू जति पनि छन् यो उसको त्यो फरक ढङ्गबाट आउने भएको हुनाले हामीले केही चिजहरूलाई कन्ट्रोल गर्नुपर्ने छ। त्यसैले सबभन्दा ठुलो कुरा के त चारवटा कुरालाई भनौँ, खाना, पानी, हावा, बानी। खाना, पानी, हावा, बानी, यो चारवटा चिजलाई हामीले अलिक यसलाई चाहिँ राम्रोसित मिलाएर हामीले चाहिँ इन्टेकिङ गरियो भने अथवा इन्हेलिङ गरियो भने हाम्रो कोष स्वस्थ रहन सक्छ। त्यसैले अब हाम्रो खाना कस्तो खाइराखेका छौँ त, हामी एकपल्ट यतातिर नजर दिउँ। हामीले खाने खाना वास्तवमै शरीरको लागि चाहिने उपयुक्त पोषक तत्त्वहरू भएको खाना खाइएको छ त कि त्यसमा अरू केही चिज मिसावट पनि भएर आएको छ? 100% प्योर छ कि छैन हामीले खाएको खानेकुराहरू, त्यतातिर हेरौँ। त्यसपछि पानी, हामीले पिउने पानी 100% प्योर छ कि छैन त्यो पनि हेरौँ। त्यसपछि हावा, हामीले इन्हेल गर्ने हावा 100% प्योर छ कि छैन त्यो पनि हेरौँ। म त एउटा सानो कुरा गर्छु है, म अहिले सिमरामा बस्छु। सिमरामा यो सूर्य टोबाको भन्ने एउटा छ, सूर्य नेपाल भन्ने यो सूर्य चुरोट बनाउने कम्पनी छ। म बस्ने एरियामा त्यो कम्पनी अहिले त कम्पनी त्यति चलेको छैन। त्यो कम्पनी चल्दा यो बजार एरिया पुरै त्यो सुर्तीको चाहिँ गन्धले पुरा व्याप्त छ। यो कोरोनाको प्रभावभन्दा पनि त्यसको दुष्प्रभाव चाहिँ हामीलाई के थियो त धेरै बढी थियो र अजिलो भइराखेको थियो। अब अहिले चाहिँ त कोरोनाको कारणले गर्दा त्यो त्यस्तो गन्ध अहिले आइसकेको छैन। त्यसैले यो हावामा पनि के छ त भन्दा त्यस्ता चिजहरू मिसिएर आउँछन्। ब्याड स्मेलहरू भनेको पनि सडे गलेका चिजहरूबाट आउने हो अथवा नेगेटिभिटीबाट आउने चिजहरू हो। त्यसैले खाना, पानी, हावा, बानी। अब हाम्रो बानी के छ? हामी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्ममा हामीले के खान्छौँ, के गर्छौँ, कहाँ जान्छौँ, यो विषयमा हामीले चाहिँ एकपल्ट आफूले आफूलाई मूल्याङ्कन गरौँ, सेल्फ इभ्यालुएसन गरौँ। सेल्फ इभ्यालुएसन गर्दा मैले देखेको मेरो अहिले म 57 वर्षको भएँ, मेरो यो टाइमसम्ममा मैले देखेको स्थिति के छ त भन्दा मेरो जानकारी अथवा मैले पाएको इन्फर्मेसन अथवा मेरो एक्नोलेजमेन्ट चाहिँ के मैले पाएको छु, यो अहिलेसम्मको अनुभवले के देखेको छु त भन्दा हामीलाई टाइमको परवाह छैन, हामीले टाइमलाई केयर गरेको छैन, नम्बर 1। नम्बर 2, हामी विवेकपूर्ण हिसाबले हामीले कुनै पनि सामानहरू प्रयोग गरिएको छैन। विवेक प्रयोग गरेर हामीले सामान प्रयोग गरेको छैनौँ। नम्बर 3, हामीले कुनै टाइम टेबल फिक्स गरेर कुन काम कतिखेर गर्ने, कुन काम कतिखेर गर्ने, कहाँ कसरी, यो हामीसित कुनै हिसाब किताब छैन, कुनै हिसाब किताब छैन। त्यसैले र अझ त्यसमा पनि अझ हाम्रो के छ त भन्दा हामी बढी फेसनमा बहकिन्छौँ। फेसन भन्दा मतलब ट्रेन्डमा। हामीले ट्रेडिसनलाई छोडेका छौँ। ट्रेडिसन हाम्रो राम्रो थियो, हाम्रो बाउ बाजेले गरेको ट्रेडिसन राम्रो थियो, पूजाआजा गर्ने धेरै यो राम्रो चिजहरू थियो। त्यो छोडेर हामी अहिले अर्को चाहिँ नयाँ ट्रेन्डमा हामी गएका छौँ। ट्रेडिसन छोडेर हामी ट्रेन्डमा गएको छौँ, ट्रेन्डलाई पक्रेका छौँ। त्यो ट्रेन्डलाई चाहिँ मैले फेसन भनेको के त भन्दा साथीले खाउँ भन्यो खाइदिने, साथीहरू सबै यस्तो छ ओके यस्तै त्यही गर्ने। अब अहिले जस्तै म एउटा सानो इक्जाम्पल भन्छु यहाँहरूलाई। हामीले सञ्चारको सुविधा लिनुपर्छ, ठिक हो। हाम्रो एउटा घरमा एउटा मोबाइल भए त काम चल्छ, तर हामी त्यसो गरिराखेका छैनौँ। हामीले के गरेका छौँ त भन्दा घरमा 13 वर्ष कटेको मान्छे कुनै छ भने सबैसित मोबाइल हुन जरुरी छ भन्ने जस्तो हामीलाई भइसकेको छ। त्यो हामीले हिसाब किताब गरेका छैनौँ। त्यो हरेक मोबाइलबाट फोन गर्दा अथवा डाटा लिँदा पैसा लाग्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यो टोटल तपाईँ हामीले जोडेर हेऱ्यो भने त्यसको खर्च महिनामा कति आउँछ त्यो थाहा छ, तर त्यसको लेखाजोखा पनि छैन, टिपेर राखिया पनि छैनौँ हामी नोट गर्ने चलन पनि छैन। त्यसैले हाम्रो खाना पानी हावा बानी यी सबै चिजहरू चाहिँ सन्तुलित छैनन्, असन्तुलित छन् र यी सबैलाई एकपटक पुनरावलोकन गर्न जरुरी छ, एकपल्ट बहुत जरुरी छ। र यही जरुरीको चाहिँ आभास दिनको लागि आएको हो कोरोना। यसैले आभास दिइराखेको छ। तपाईँको खानेकुरा ठिक छैन, तपाईँले मुख छोपेर हिँड्न परेको थियो, तपाईँ किन मुख नछोपिकन हिँड्नुभयो? मास्क लगाउनु पर्ने थियो, तपाईँले राम्रोसित हात धुन जान्नु भएको छैन। मलाई याद छ, मलाई लाग्छ 2010 अथवा 11 कहिले हो, म डिएक्सनकै प्रोग्राममा हामी विराटनगर गएका थियौँ। हामी तपाईँले युट्युबमा मेरो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ जीबी परियार डिएक्सन नेपाली प्रोग्राम विराटनगर भनेर टाइप गर्नुभयो भने त्यहाँ सायद पाउनुहुन्छ मेरो। त्यतिखेर मैले बोलेको छु, मलाई 14 मिनटको टाइम मिलेको थियो बोल्नलाई। त्यो बेलामा मैले डिएक्सनकै हाम्रो यो रिकग्निसन प्रोग्राममा हो, त्यहाँ स्टार रुबी र स्टार एजेन्टहरूलाई रिकग्निसन गर्ने प्रोग्राम थियो, म त्यहाँ बोल्ने मैले मौका पाएको थिएँ। त्यो बेलामा मैले भनेको थिएँ, त्यो सुन्नु होला। त्यतिखेर मैले के भनेको छु त भन्दा मैले आम मान्छेलाई सोधेको थिएँ, त्यहाँ हलमा भएका मान्छेहरूलाई, खाना खानुभन्दा पहिले साबुन पानीले हात धुने मान्छेहरू कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् भनेर चाहिँ मैले सोधेको थिएँ। खाना खानुभन्दा पहिले साबुन पानीले कतिजनाले हात धुनुहुन्छ? अहिले हामी पनि त्यही कुरालाई एकपल्ट यहीँ हामी रिपिट गरौँ। हामी अहिले जतिजना छौँ यहाँ, इमान्दारीपूर्वक मलाई भन्नु परेन, तर आफैले आफैलाई सोध्नुहोस्, मेरो क्वेसन आफैले आफैलाई सोध्नुहोस्, के मैले खाना खानभन्दा अगाडि पहिले नै जस्ट खाना खानुभन्दा पहिला साबुन पानीले हात धोएर खाने गरेको छु? हरेक चाक हरेक पटक एकपल्ट सोध्नुहोस्। यदि तपाईँले गर्नुभएको छैन भने कोरोनालाई धन्यवाद दिनुहोस्, गर्नुभएको छ भने कोरोनासित भन्नुहोस्, खबरदार, तँ आउनुभन्दा तेरो इन्फर्मेसनभन्दा पहिल्यै म सुरक्षित छु भनेर चाहिँ कोरोनालाई तपाईँले भन्न सक्नुहुन्छ। त्यसैले मैले भन्न खोजेको के त भन्दा हामी त्यो प्र्याक्टिसमा छैनौँ, हामी त्यो प्र्याक्टिसमा छैनौँ। आज मास्क लगाएर हिँड्नुपर्ने छ, हात धोएर बस्नु पर्ने, पटक्कै पछि अझ सेनिटाइजर युज गर्नुपर्ने छ, डिस्टेन्सिङ मान्छे हामी हाम्रो तपाईँको सवारी साधन हेर्ने हो भने होइन, सामुदायिक सवारी साधन हेर्ने हो भने के थियो हाम्रो सवारी साधन? बसहरूको के अरे मिनी बसको, त्यसपछि यो माइक्रोको अवस्था हेर्नुहोस् त, एकपल्ट विचार गर्नुहोस्, सोच्नुहोस् कस्तो अवस्था थियो, कसरी बसेको थियो, एउटा यस्तो अवस्थामा गुज्रिएको थियो। प्यासेन्जरलाई बस्न सजिलो, प्यासेन्जरलाई बस्न सजिलो असुविधा, साउजी बस मालिकलाई घाटा, बस मालिकलाई घाटामा चलेको थियो, तर प्यासेन्जरलाई महँगो थियो, फेरि बस्न सजिलो, बसेर पैसा होइन उभिएर पैसा तिर्नु पर्थ्यो, त्यस्तो प्याक चलेको छ, तर साउलाई घाटा थियो। त्यो किसिमको अवस्थाबाट गुज्रिएको थियौँ। अब साँच्ची नै दुईजना मान्छेको बिचको दूरी 3 मिटर राख्ने, के अरे 3 फिट राख्ने हो नि, 1 मिटर राख्ने हो नि, एउटा बसमा कतिजना मान्छे सफर गर्न मिल्ने हो? त्यसैले के छ त भन्दा हाम्रो सबै चिजहरू के असन्तुलित हिसाबले गइराखेको थियो, त्यसलाई चाहिँ सन्तुलित बनाउनको लागि जरुरी रहेछ, त्यो एकदम जरुरी रहेछ। त्यो चिजलाई प्रकृतिले नै आक्रमण नगरिकन मान्छेले बुझेन, फेरि एउटा देशले होइन, संसारभरि सबै मान्छेले, अझ त्यसमा पनि इमान्दार त गरिब देशका मान्छेहरू इमान्दार रहेछन्, त्यसैमा पनि धनी देशका मान्छेहरू त अझ अझ ऊ रहेछ के अरे अनुशासित रहन्छ हामी जति। त्यहाँ बढी मान्छेको चाहिँ हताहत भइराखेको छ, बढी मान्छेहरू अझ त्यो बुझिराखेको छैन। त्यसैले अब हामीलाई राम्रो समय छ अहिले, यो फुर्सदको समयमा मजासित एकचोटि हाम्रो जिउको विषयमा सोचौँ। यो जिउ साँच्ची नै माटैमा मिलाउने हो, यसलाई जे गरिदिए नि हुन्छ भन्ने सोच्ने कि होइन? 84 लाख जुनी पार गरेर पाएको जीवन हो, यसमा हामीले इतिहास रच्नुपर्छ। मैले चाहिँ जति दुःख पाएँ पाएँ, आजसम्म मैले जति दुःख पाएँ पाएँ, अब मभन्दा पछिका मेरा सन्ततिले दुःख नपाउने इतिहास रच्नुपर्छ, त्यस्तो संस्कार बनाउनुपर्छ भन्ने हो भने एकपल्ट हामी सोचौँ, यो शरीरलाई बिग्रनबाट बचाउँ। सायद शरीरलाई माया नगर्ने मान्छे कोही पनि हुँदैन होला, सायद आफ्नो शरीरलाई माया नगर्ने मान्छे, तर सायदै फेरि त्यस्तो मान्छे होला शरीरलाई माया गर्ने, माया चाहिँ गर्ने, तर के खान हुने के गर्न हुने हुने नहुने यो पहिचान गरेर गर्ने मान्छे चाहिँ सायदै होला फेरि। त्यसैले मैले आज चाहिँ के त भन्दा खाना पानी हावा पानी यो चारवटा चिजमा नियन्त्रण गरौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ। यसो गरियो भने, यसो गरियो र यसलाई बुझेर यसलाई एउटा सचेत नागरिकको हैसियतले, एउटा विवेकशील उपभोक्ताको हैसियतले हामीले प्रयोग गरियो भने हाम्रो जिउ चाहिँ बिग्रिनेवाला छैन, जिउ बिग्रिँदैन। अब जिउ त सप्रियो ठिक छ, अब जीवनलाई कसरी सपार्ने? अब यो जीवन भनेको आमाको पेटबाट सुरु भएको जीवन मसान घाटमा नपुगुन्जेलसम्म चाहिँ जीवन अनवरत भइरहेको छ। त्यहाँ सबै मान्छेकै जरुरत भइरहेछन्, त्यहाँ अगाडि पछाडि दायाँ बायाँ मान्छे यो आमाको पेटबाट बाहिर निस्किएदेखि तपाईँको त्यहाँसम्म चाहिँ मान्छे वरिपरि हाम्रा हुन्छन्, हामीसित हुन्छन्। हामी सबै मान्छेसित व्यतीत गर्नुपर्ने हाम्रो लाइफ त्यस्तो छ। अब यस्तो लाइफमा हामीले जीवनलाई कसरी, अब यो जीवनलाई चाहिँ जीवनयापन गर्ने, जीविकोपार्जन गर्ने कि यो जीवनलाई दुई किसिमको चोइस छ यसमा नि, जीवन जीविकोपार्जन मात्रै गर्ने कि होइन, यसलाई चाहिँ जीवनलाई तपाईँले एकदम जीवन स्तरलाई उकासेर होइन जीवनलाई चाहिँ सम्भ्रान्त जीवनको रूपमा चाहिँ लैजाने, यो दुईटा हामीसित अप्सन छ। अब त्यसमा निसन्देह सबै मान्छेको चाहना के हुन्छ त भन्दा जीवनलाई सम्भ्रान्त जीवन बनाउने, राम्रो जीवन बनाउने, सही किसिमको जीवनयापन गर्ने, सही जीविकोपार्जन, राम्रो किसिमले जीविकोपार्जन होस् भन्ने चाहना सबैमा हुन्छ। तथापि तर धेरै मान्छे 80% मान्छेको चाहिँ राम्रो हुँदैन, 20% मान्छेको मात्रै राम्रो हुन्छ। कारण के हो त भन्दा त्यसमा चाहिँ त्यो जीवनलाई, त्यो जिउलाई ठिक गर्यो, अब जीवनलाई सही गर्ने नगर्ने भन्ने चिज त्यसको बिचमा एउटा चिज छ, त्यो हो जीवन पद्धति। जीवन पद्धति चाहिँ तपाईँले कस्तो जीवन शैली अपनाउनुहुन्छ, कस्तो जीवन पद्धति अपनाउनुहुन्छ, बिहान तपाईँले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्ममा तपाईँले गर्नुपर्ने चिजहरू के के हो, कसरी त्यो जीवनलाई सञ्चालन गर्नुहुन्छ, त्यो पद्धति त्यो शैलीमा भर पर्छ जीवन कस्तो हुन्छ भन्ने कुरा। त्यसैले आज सबै मान्छे गरिब पनि छैनन्, सबै मान्छे धनी पनि छैनन्। कोही गरिब छन्, कोही धनी छन्। धनी किन छन्, गरिब किन छन्, यो कारण छ। अकारण बेकारण त्यत्तिकै मान्छे गरिब भएको छैन, त्यत्तिकै मान्छे धनी भएको छैन। किनकि हर व्यक्ति हर कहानी, हर व्यक्ति हर कहानी छ, आफआफ्नो कहानी छ, आफआफ्नो कथा छ, आफआफ्नो व्यथा छ, सबैसित छ। कसैको जन्मसिद्ध नै प्रब्लमहरू छन्, कसैको जन्मपछि जीवनमा घटेका प्रब्लमहरू छन्, कसैको थाहै नपाइकन भएका प्रब्लमहरू छन्, कसैको एक्सिडेन्टल त्यस्ता प्रब्लमहरू छन्। त्यो सबै चिज छ। तथापि यसलाई चाहिँ कसरी त्यसलाई कुन शैलीबाट त्यसलाई राम्रो बनाउने भन्ने विषयमा हामीले सोच्नुपर्नेछ। म एउटा शैलीको विषय चाहिँ म यहाँलाई के भन्छु त भन्दा, एउटा हामीले एक दिनमा 2 घन्टा पढ्ने बानी बसाल्यौँ भने, 2 घन्टा बानी बसाल्यौँ पढ्ने, पढ्न पनि सक्छ मान्छे, नपढ्न पनि सक्छ। कोही मान्छे पढ्छ, कोही मान्छे पढ्दैन। तर पढ्ने मात्रै बानी बसाल्यौँ भने त्यो पनि एउटा जीवनशैली हो। तर केही पनि बानी चाहिँ केही पनि बसालेन, राम्रो बानी चाहिँ केही पनि बसालेन भने त्यो चाहिँ खराब जीवनशैली हो अथवा त्यो अस्तव्यस्त जीवनशैली हो। त्यसैले हामीसित जीवनशैली दुई किसिमका हुन्छन्, एउटा अस्तव्यस्त जीवनशैली, अर्को व्यवस्थित जीवनशैली हुन्छ। हामीले जीवनशैलीलाई व्यवस्थित बनाउनु पर्ने हुन्छ। व्यवस्थित बनाउने भने के त भन्दा हामीले खानेकुराहरू यो सबै त्यो जिउको लागि चाहिने चिज सही किसिमले गरियो। अब काम गर्दा पनि हामीले सोच्ने तरिका फरक होइन, सोच्ने तरिका फरक हुन्छ हाम्रो। तपाईँको एउटा उसमा मैले पढेको थिएँ, यदि तपाईँले 100जना मान्छेलाई तपाईँले 1-1 लाख रुपियाँ दिएर एउटा टापुमा 100जना मान्छेलाई 1-1 लाख रुपियाँ दिएर तपाईँले एउटा टापुमा लगेर छोडिदिनु भयो, तपाईँ 6 महिनापछि भेट्न जानुहोस् तिनीहरूलाई, अब त्यो सबै मान्छेसित 1-1 लाख रुपियाँ साथमा हुँदैन, सबै मान्छेसित 1-1 लाख रुपियाँ साथमा हुँदैन। तर तपाईँले छोड्दा सबैलाई बराबर छोड्या हो। त्यहाँ के हुन्छ त भन्दा 20% मान्छेसित 80% पैसा हुन्छ र 80% मान्छेसित 20% पैसा हुन्छ। त्यो पैसाको ऊ चाहिँ आफ्नो अर्को अर्को ठाउँतिर गइसकेको हुन्छ। त्यो के को कारणले हुन्छ त भन्दा त्यो चेतनाको कमीको कारणले, त्यो काम गर्ने शैलीको कारणले, त्यो विविध कारणले, त्यो सोच्न सक्ने क्षमताको कारणले, यो विविध कारणले चाहिँ के हुन्छ त त्यो पैसा त्यसरी फरक परिहाल्छ। त्यसैले एउटा के भनाइ छ त भन्दा कुनै एउटा मान्छे गरिब मान्छे छ, गरिब मान्छेलाई तपाईँले पैसा दिएर ऊ धनी हुँदैन। एउटा कुनै गरिब मान्छेलाई तपाईँले 1 करोड रुपियाँ दिनुहोस्, ऊ धनी हुँदैन। त्यसैले धनी हुनको लागि के हुनुपर्छ त भन्दा उसको जीवन शैली नै परिवर्तन हुनुपर्छ। शैलीमै परिवर्तन हुनु पर्यो, काम गर्ने तरिकामा परिवर्तन हुनु पर्यो, आउनु पर्यो, सोच्ने शैलीमा परिवर्तन आउनु पर्यो, यो सबै चिज हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु पर्यो। यो सबै चिज परिवर्तन गर्नुपर्ने छ हामीले। यो कोरोनाले हामीलाई परिवर्तन गर्ने वातावरण बनाइदिएको छ। अहिले कसरी वातावरण बनाइदिएको छ भन्नुलाई भने यो कोरोनाले हामी घरबाट बाहिर निस्किन पाएको छैनौँ, नपढ्ने मान्छेले नि पढ्नुपर्ने भएको छ, नपढ्नेले पनि पढ्नुपर्ने भएको छ। अब आरामसित कोही मान्छे सुत्नै मन नगर्ने मान्छे थियो, त्यो मान्छेले नसुती नहुने भएको छ, नसुती नहुने भएको छ। कसैलाई आराम नपुगेको मान्छे थियो, उसलाई आराम पुगिराखेको छ। कसैले चाहिँ के थियो त भन्दा परिवारबाट धेरै टाढा बसेको थियो धेरै सालसम्म, त्यो मान्छेलाई अहिले आरामसित परिवारको साथमा बस्नुपर्ने भएको छ। यो यस्तै चिजहरू। त्यसैले अब यो जीवनशैलीको लागि र जीवनको लागि र जिउको लागि यो डिएक्सन चाहिँ यो तिनवटै चिजको लागि बहुत फिट छ। जिउको लागि पनि फिट छ, जीवनको लागि पनि फिट छ, जीवनशैलीको लागि पनि फिट छ। अब यो कसरी फिट छ भन्नुलाई भने जिउको लागि फिट कसरी छ भन्नुलाई भने यो पौष्टिकताले भरिपूर्ण सामग्रीहरू यसले बनाएको छ। चाहे तपाईँ डिएक्सनको मात्रै सामान युज गर्नुहोस् त्यसमा पनि ओके, होइन तपाईँले जे युज गरिराख्नु भएको छ त्यसको साथमा यो डिएक्सनको पनि युज गर्नुहोस् त्यसमा पनि ओके। किनकि तपाईँ हाम्रो खानामा बढी भएका चिजहरूलाई पनि ब्यालेन्समा ल्याउने, कम्ती भएका चिजहरूलाई पनि फेरि बराबरमा लैजाने, त्यो किसिमको चाहिँ तपाईँको व्यवस्था मिलाउँछ। केले? डिएक्सनको प्रोडक्टले व्यवस्था मिलाउँछ। त्यसैले यो अनि हाम्रो सेलमै गएर गर्ने जुन कारवाही छ त्यसको त्यो कारवाही चाहिँ के त कम्प्लिट हुन्छ। न्युट्रिसन, अक्सिजन र सही किसिमको पानी। किनकि हाम्रो गानोधर्ममा एउटा विशेष चिज छ। अस्ति पनि मैले मेरो एउटा क्लासमा भनेको थिएँ यहाँहरूलाई, गानोधर्ममा हाम्रो एउटा विशेष चिज छ। के चिज छ त भन्दा त्यो हामी जस्तै गानोधर्म के हो त, मानव जस्तै अक्सिजन लिने र कार्बन डाइअक्साइड फ्याँक्ने चिज हो। त्यसैले हाम्रो कोषलाई हामीले लिएको अक्सिजन मात्रै कम्ती भयो भने पनि फेरि हामीले प्रयोग गरेको गानोधर्मबाट अझ एक्सेस अक्सिजन चाहिँ, एक्सेस क्वान्टिटी अफ अक्सिजन चाहिँ त्यहाँ प्रोभाइड हुन्छ। त्यसले गर्दा यो प्लस पोइन्टमा छ अक्सिजनको लागि। हाम्रो शरीरमा 70% पानी छ, हाम्रो शरीरमा 70% पानी छ। अनि यो गानोधर्मा पनि 70% नै पानी भएको चिज हो। यो पनि त्यो मानव शरीर जस्तै चिज हो। यसले पनि यसको त्यो एड्याप्टोजन जुन छ त्यो कारणले हाम्रो शरीरमा भएको पानी ब्यालेन्सको काम गर्ने।
शरीरमा भएको पानीको मात्रालाई घटबड हुन नदिने, त्यो किसिमको काम पनि यसले गर्छ, ब्यालेन्सहरू काम गर्ने भयो हुनाले। त्यसैले जिउको लागि यो एकदम ठिक छ। अब जीवनको लागि के हो त भन्दा, जीवनको लागि चाहिँ हामीले अघि नै भन्यौँ, जिउ र जीवनको बिचमा जीवनशैली छ। हामीले जीवनशैली परिवर्तन गर्नुपर्ने छ। अब के परिवर्तन गर्ने त जीवनशैली भन्दा, हामीले अद्यावधि खाइराखेको खानेकुराहरू जुन छन्, ती खानेकुराहरू के साँच्चै नै स्वास्थ्यकर खानेकुरा हो कि होइन? होइन भने बिस्तारै हामी अब गानोदरमा लगायत हेल्दी फुड, यो हेल्दी फुडहरूलाई चाहिँ बिस्तारै हामी हाम्रो खानामा प्रवेश गराउँ। टुथपेस्टको माध्यमबाट, साबुनको माध्यमबाट, तेलको माध्यमबाट, चिया कफीको माध्यमबाट, स्पाइरुलिनाको माध्यमबाट, तपाईँको आरजिजिएलको माध्यमबाट, मसरुम पाउडरको माध्यमबाट, हरेक एङ्गलबाट हामीले कोडिसेप्सको माध्यम, कुनै पनि एङ्गलबाट चाहिँ हामीले बिस्तारै हाम्रो खानामा त्यसको उपस्थिति जनाऊ। यो शैली, जीवनशैली परिवर्तन गरौँ। पुरानो शैलीलाई छोडेर नयाँ शैली, अथवा अर्को शब्दमा भन्ने हो भने ब्रान्ड चेन्ज गरौँ। हामी हाम्रो खाना खानेको जुन ब्रान्ड छ, हामीले प्रयोग गर्ने सामानको ब्रान्डलाई चेन्ज गरौँ। त्यो भने जीवनशैली परिवर्तन गर्ने हो, पद्धतिलाई परिवर्तन गर्ने। जीवन पद्धति जुन छ हाम्रो, त्यो पद्धतिलाई परिवर्तन गऱ्यौँ भने हाम्रो जीवन चाहिँ के हुन्छ, परिवर्तित हुन्छ। हामीले विषादीयुक्त चिज खाँदा हाम्रो कोष खराब हुन्थ्यो र हाम्रो जीवन के हुन्थ्यो, रोगी हुन्थ्यो। अब हामीले स्वास्थ्यकर खाना खायौँ, कोष राम्रो भयो, जीवन चाहिँ हाम्रो के भयो, हेल्दी भयो। त्यसैले यो चिजलाई चाहिँ मिलाउँ हामी। अनि अर्को कुरा, हेल्थ त भयो हामीसित। अब यो डिएक्सनले अर्को चाहिँ प्लस पोइन्ट यहाँ के दिएको छ त भन्दा, हेल्दी त भइयो, हामी के स्वस्थ भइयो ल ठिक छ, जिउ पनि ठिक भयो।